Vijaypur FM 98.8।
Time check.
अहिले बिहानको 7 बजेको छ।
धरानमा बन्दै गरेको नाटक घरको निर्माण चरण कहाँ पुग्यो?
यो अहिले 40 लाख हो। यो 40 लाखको फर्स्ट फेजको काम सुरु भएको छ। यसको लगभग 75% काम सकिन लागेको छ।
प्रदेश 1 सरकारले लकडाउनको प्रभावमा परेका किसानहरूलाई 10 करोडको राहत बाँड्ने, किसानको क्षतिको तथ्याङ्कलाई आधार मानेर राहत वितरण गर्ने तयारी। धरान उपमहानगरपालिकालाई सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त सङ्घर्ष समितिले ज्ञापन पत्र बुझायो। खानेपानीमा भएको भ्रष्टाचारको छानबिन गर्न माग। र नेपालमा कोरोना संक्रमितको संख्या 15,784 पुग्यो। बिहान 7 बजेको विजयपुर खबरमा भैरव आङ्लाको नमस्कार। बिहान 7 बजेको विजयपुर खबर www.vijaypurfm.com मा लगइन गरेर तथा हाम्रो पात्रो एप मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। अब खबर विस्तारमा। धरान 8 सभागृहको हाताभित्र बन्दै गरेको नाटक घर निर्माणका लागि दिनरात गरी दुई सिफ्टमा काम तीव्र गतिमा भइरहेको छ। दिउँसोको सिफ्टमा 40-45 जना, रातिको सिफ्टमा 20-25 जनाले नियमित काम गरिरहेको नाटक घर निर्माणको जिम्मा लिएको निशान निर्माण सेवाले जनाएको छ। यही क्रममा मैले नाटक घरको निर्माणको चरण कहाँ पुग्यो भनेर नाटक घर निर्माण उपभोक्ता समितिका सदस्य हिमाल दाहाललाई सोधेको छु।
सर्वप्रथम म सङ्घीय माननीय सांसद जयकुमार राईजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले नै यो 40 लाख विनियोजन गर्नुभएको हुनाले यसको सुरुवात, यसको श्रेय म उहाँलाई दिन चाहन्छु। त्यस पछाडि धरानका सम्पूर्ण रङ्गकर्मी, एउटा मात्रै भन्दिनँ म, सबैजना हामी एक भयौँ र एक भइसकेपछि हामी यसरी अहोरात्र खटेर नगरपालिकासँग समन्वय गरेर हामी यो काम अहिले सुरु गरिरहेको छौँ। जहाँसम्म हामी चाँडोभन्दा चाँडो सक्ने लक्ष्य राखेर अगाडि बढिरहेको छौँ।
अब अहिले चाहिँ निर्माणको जुन प्रक्रिया अथवा निर्माणको जुन चरण कहाँ पुग्यो बताइदिनुहोस् न।
निर्माण यो अहिले 40 लाख हो। यो 40 लाखको फर्स्ट फेजको काम सुरु भएको छ। यसको लगभग 75% काम सकिन लागेको छ।
यो के हुँदैछ अहिले चाहिँ?
अहिले फर्स्ट फेजमा हाम्रो बरन्डाको काम र पिल्लर उठ्ने काम भइरहेको छ। यो फर्स्ट फेज हो। यस्तै टाइपिङ काम यो यस्तै लगभग यो 4 भागमा एक भागको काम भइरहेको छ अहिले।
अब यसरी चाहिँ बनिरहेको छ, जुन अहिले यहाँ देखिरहेको, यहाँ काम गर्नेहरूले पनि भनिरहेको छ के छ भने हामी डे नाइट सिफ्ट सबै सिफ्टमा काम गरिरहेका छौँ भनिरहेको छ। यसरी किन चाहिँ यो पुरै राति दिउँसो पनि काम लगाइएको?
यसको खास मेन कारण चाहिँ हाम्रो धेरै यसमा वाद विवाद भयो। मेन चाहिँ अब जग्गाको छनौटले गर्दाखेरि अब हामी 16मा गएको थियौँ। 16मा चाहिँ सर्दी कोरिडोरले गर्दा अलिकति अप्ठ्यारो पर्यो। नगरपालिकाले पनि त्यहाँ हुँदैन, यत्रो पैसा किन त्यहाँ खर्च गर्ने भन्नुभयो उहाँहरूले। अनि त्यसपछि यहाँ आउँदाखेरि यहाँका साथीहरूले सायद नबुझेर होला, बुझिसकेपछि त सबैले स्वीकारिहाल्नुभयो। सुरुमा हामीले बुझाउनु पनि सकेन होला, हाम्रो पनि कमजोरी भयो होला। तर हामीले बुझाइसकेपछि चाहिँ बुझाउँदा बुझाउँदै धेरै टाइम लाग्यो। धेरै टाइम लागेको हुनाले अनि अन्तिममा गएर मात्रै काम स्टार्ट गर्नुपर्ने भएको हुनाले अहिले डे नाइट सिफ्ट गरेको। नाइट सिफ्ट नगरेको भए त हामी यो पैसा हाम्रो फ्रिज भएर जान्थ्यो। त्यसले गर्दाखेरि मात्रै हो, नभए हाम्रो नाइट सिफ्ट गर्ने लक्ष्य होइन, डे नै गर्ने लक्ष्य हो। तर अहिले नाइट सिफ्ट हामीले गर्दैछौँ। जहाँसम्म पछि पनि हुनसक्छ, फेरि अब छिटो हुँदो रहेछ, हामीसँग पैसा सफिसियन्ट हुँदा छिटो भएको हुनाले हामी नाइट सिफ्ट पछि गर्न सक्छौँ।
भनेपछि यो चाहिँ जुन बजेट विनियोजन भएको छ सङ्घीय सांसद जयकुमार राईबाट 40 लाख रुपियाँ, यो बजेट फ्रिज हुन्छ भन्ने ले गर्दाखेरि पनि डे नाइट सिफ्ट भइरहेको काम।
मेन चाहिँ त्यही हो। मेन चाहिँ अब किन फ्रिज नगरौँ, आएको बजेट विनियोजन गर्न बजेट ल्याउन कति गाह्रो छ। त्यसले गर्दाखेरि उहाँले ल्याएको बजेट भरसक फ्रिज नहोस् भनेर हामीले डे नाइट सिफ्ट गरेको। तर पछि तर डे नाइट सिफ्ट गर्दाखेरि काम छिटो हुँदो रहेछ, काम छिटो चाहिँ हुँदो रहेछ होइन। हाम्रो लक्ष्यभन्दा हामी अगाडि बढ्न सक्ने रहेछौँ, तर पछि पनि हुनसक्छ। तर अहिले तत्काल चाहिँ यो फ्रिज नहोस् है भनेर हामीले लागि परेको हो।
अब एउटा धरानमा पहिलोपटक नाटक घर बन्दैछ होइन, अब यो नाटक घर बनिसकेपछिको अलिकति एउटा अहिले यहाँ बसेर सम्झाउन कस्तो हुन्छ?
यस्तो म इतिहासलाई कोट्याउन चाहन्छु। हामीले धेरै अभाव भोग्यौँ। म 46 सालदेखि चाहिँ रङ्गकर्ममा आबद्ध छु। हामीले घरमाबाट तन्ना, घरको साडी चाहिँ खाट बोकेर हामीले गऱ्यौँ। यो अभाव नहोस् भनेर हामी लागि परेको। यदि यो हामीले समयमै पुरा गऱ्यौँ भने, यदि समयभन्दा पनि 2 वर्ष ढिलो भयो भनेर पनि पुरा गऱ्यौँ भने आउने पिँढीको लागि, आउने भाइ बहिनीको लागि यो अति नै स्वर्ग हुन्छ। र धरानको लागि मात्रै नभनौँ, 1 नम्बर प्रदेश र नेपालकै नमुना नाटकघर बन्दैछ। त्यसले गर्दा आउने पिँढीको लागि त यो स्वर्ग हो।
प्रदेश एक सरकारले लकडाउनको प्रभावमा परेका किसानहरूलाई 10 करोडको राहत बाँड्ने भएको छ। लकडाउनले मारमा परेका किसानलाई प्रदेश एकको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि व्यवसाय राहत कार्यक्रम ल्याउन लागेको हो। सरकारले 14 जिल्लाका किसानलाई 10 करोड 3 लाख 90 हजार रुपियाँ राहत वितरण गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेतीले जानकारी दिनुभएको छ। मन्त्रालयले तयार पारेको कृषि व्यवसाय राहत कार्यक्रम सञ्चालन निर्देशिका 2077 अनुसार कुखुरा र बङ्गुर पालक, दुग्ध उत्पादन तथा बिक्री, चियाको हरियो पत्ती उत्पादन तथा तरकारी र फलफूल, च्याउ, माछा उत्पादन गर्ने किसानले पाउने उप्रेतीले बताउनु भएको छ। सरकारले चालु आर्थिक वर्षभित्रै प्रदेशमा पशुपक्षी पालन गर्ने किसानले 5 करोड 34 लाख 79 हजार र कृषि उत्पादन क्षेत्रकाले 4 करोड 69 लाख 11 हजार 990 रुपियाँ राहत दिने भएको हो। लकडाउनपछि मन्त्रालयले निर्देशिका जारी गरेर 14वटै जिल्लामा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ र कृषि ज्ञान केन्द्रबाट प्रभावित किसानको तथ्याङ्क सङ्कलन गरिरहेको छ। निर्देशिकाको दफा 5 बमोजिम जिल्ला समन्वय समितिको संयोजकमा बनेको समितिको सिफारिसको आधारमा किसानहरूले राहत पाउनेछन्। यो समितिले छनौट गरेर पठाएको प्रभावित किसानको क्षतिको तथ्याङ्कलाई आधार मानेर राहत वितरण गर्ने तयारीमा मन्त्रालय रहेको छ। मन्त्रालयले गत जेठ 23 गते पहिलो पटक 15 दिने सूचना प्रकाशित गरी राहतको लागि निवेदन माग गरेको थियो। सोही अनुसार प्रदेशका सबै जिल्लाबाट लकडाउनको अवधिमा भएको किसानको क्षतिको तथ्याङ्क मन्त्रालयमा आइपुगेको प्रवक्ता उप्रेतीले बताउनुभयो। मन्त्रालयका अनुसार झापामा 7,79,000, मोरङकाली 64,96,000, सुनसरीमा 1 करोड 74 लाख, इलाममा 80 लाख, पाँचथरमा 13 लाख 41 हजार, ताप्लेजुङमा 1,22,000 र धनकुटामा 92,17,000, सङ्खुवासभामा 4,20,000, तेह्रथुममा 38,68,000, उदयपुरमा 45,45,000, ओखलढुङ्गामा 4,14,000 र खोटाङमा 18,59,000 रुपियाँ गरी जम्मा 5,34,79,000 रुपियाँ राहत वितरण गरिँदैछ। खानेपानी संस्थानमा भएको ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारको छानबिन गर्न माग गर्दै सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त संघर्ष समितिले हिजो धरान उपमहानगरपालिकामा ज्ञापन पत्र बुझाएको छ। हिजो 29वटा दल तथा संस्था आबद्ध रहेको सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त संघर्ष समितिले धरान खानेपानी संस्थानमा भएको ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारको छानबिन गर्न माग गर्दै धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाइएको हो। एडीबीको ऋण अनुदानमा र धरान उपमहानगरपालिकाको लगानीमा निर्माण गरिएको करिब 220 करोडको धरान खानेपानी आयोजना असफल भएसँगै धरानमा खानेपानीको हाहाकार बढेर गएको बताइएको छ। असफल आयोजनालाई प्रमाणीकरण नै नगरी धरान खानेपानी व्यवस्थापन बोर्डले जिम्मा लिएको प्रति आम धरानवासीले तीव्र आलोचना गरेको कुरा यथावत नै छ। धरानमा पछिल्लो समय पानीको आन्दोलन गर्ने कुनै नयाँ कुरा होइन, ज्ञापन पत्रमा उल्लेख छ। भर्खर सम्पन्न धरान उपमहानगरको 7औं नगरसभा बैठकले साउन 1 गतेदेखि खानेपानी संस्थानलाई खानेपानी व्यवस्थापन बोर्डमा ल्याउने निर्णय गरेको थियो। उक्त निर्णयअनुसार संस्थानलाई बोर्डमा ल्याउनका लागि नगरसभा पूर्व बसेको कार्यपालिकाको बैठकले प्राविधिक र आर्थिक नीतिगत विषयमा विज्ञ टोली गठन गर्ने निर्णय गरेको थियो। प्रस्तावित खानेपानीको अध्यक्ष नगर प्रमुख नै हुन्। आयोजना ल्याउँदै गर्दा धरानवासीलाई सन् 2031 सम्म न्यूनतम 16 देखि 24 घण्टा 7 मिटरको प्रेसरमा WHO को मापदण्ड अनुसार शुद्ध खानेपानी उपलब्ध गराउने भनिए तापनि आयोजना सकेको 5 महिना पनि नपुग्दै धरानमा खानेपानीको हाहाकार हुनुले आयोजनाको डिपिआर पनि गलत भएको र धरानवासीलाई झुट र भ्रममा राखेर अरबौंको लगानीमा चरम दुरुपयोग र भ्रष्टाचार भएको पुष्टि भएको ज्ञापन पत्रमा उल्लेख छ। तत्काल स्वतन्त्र र निष्पक्ष फाइनेन्सियल र टेक्निकल अडिट हुनुपर्ने समेत माग गरिएको छ। जनतालाई आन्दोलित भएर सडकमा उत्रने अवस्था सिर्जना नगर्न अनुरोध पनि गरिएको छ। ज्ञापन पत्रको सातौं बुँदामा 11 बुँदे सम्झौता बमोजिम दैनिक उत्पादन 1,52,20,000 लिटर डिपिआरमा हुनुपर्ने, षड्यन्त्रपूर्वक 1 करोड 3 लाख लेखिएको र बेला बेलामा प्रस्तुत रिपोर्टहरूमा 92 लाख लिटर भनेर जनतालाई भ्रम फैलाउनलाई तत्काल कारवाही गर्नुपर्ने, यदि यसो भएन भने जनता कडा आन्दोलन गर्न बाध्य हुने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध संघीय लिम्बुवान मञ्च नेपालका जिल्ला अध्यक्ष अमरी जमले बताउनुभयो। समितिले 8 बुँदे मागपत्र बुझाएको थियो। प्रतिवेदन डिपिआर बमोजिम आयोजनाको निर्माण र पानीको वितरण गर्नुपर्ने, उपमहानगरको कार्यपालिका बैठकले विज्ञ टोली मार्फत आयोजनाको मूल्याङ्कन गर्ने र टेक्निकल अडिट हुनुपर्ने समेत माग गरिएको ज्ञापन पत्रमा उल्लेख छ। मेयर राईले संस्थाले बुझाएको ज्ञापन पत्र सकारात्मक ढङ्गबाट बुझेको, प्रस्तावितको अध्यक्ष आफू रहेको, जनप्रतिनिधिले खराब काम नगर्ने राईले बताउनुभयो। ढुक्क भएर बस्न आग्रह पनि गर्नुभयो। विज्ञ टोली गठन गर्ने प्रक्रियामा रहेकोले टोलीलाई खुलेर काम गर्न दिन आग्रह पनि गर्नुभयो। उहाँले भन्नुभयो, टोलीले नराम्रो गरे कारवाही समेत गरिने आश्वासन दिनुभयो। ज्ञापन पत्र लिएर धरान उपमहानगरपालिका पुगेका टोलीमध्ये बिर्खबहादुर गुरुङले सुखायाममा पानी चाहिएको हो, यदि जनताको माग पूरा नगर्ने भए स्थानीय सरकारका मेयरले राजीनामा दिनुपर्ने पनि बताउनुभयो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 15,784 पुगेको छ। हिजो 293 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 15,784 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गर्दै आएको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर भएको हो। पछिल्लो कोरोना मुक्त भएर 132 जना घर फर्केका छन्। अहिलेसम्म कोरोनाबाट मुक्त भएर घर फर्किनेको संख्या 6,547 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। अहिलेसम्म कोरोना संक्रमणबाट 34 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मृतक थपिएका छैनन्। अहिले 9,203 जना आइसोलेसनमा रहेका छन् भने 31,573 जना क्वारेन्टाइनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 4,710 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय राजधानीको ढलको पानीमा कोरोना संक्रमण देखिएको भन्ने सम्बन्धमा मन्त्रालयले स्पष्ट पारेको छ। ढलको पानीमा कोरोना भाइरसको पहिचान भए पनि यसबाट संक्रमण सर्ने सम्भावना नहुने मन्त्रालयले बताएको छ। ढलको फोहोर पानीमा अन्य रोगका कीटाणु हुने भएकोले अन्य संक्रमण हुने हुनाले सचेत भन्ने हुनुपर्ने प्रवक्ता गौतमले बताउनुभयो। यसबारे थप अनुसन्धान भइरहेको पनि उहाँले बताउनुभयो। र प्रदेश 1 का नेकपाका जिल्ला नेताहरूले पार्टीलाई फुटको दिशातर्फ लाग्न नहुने साझा धारणा बनाएका छन्। हिजो विराटनगरमा सबै जिल्ला अध्यक्षहरूले संयुक्त हस्ताक्षर गरेको विज्ञप्ति निकाल्दै पत्रकार सम्मेलन मार्फत यस्तो धारणा सार्वजनिक गरेका हुन्। उनीहरूले पार्टी नेतृत्वलाई दबाब दिन प्रदेश 1 नेकपाको संयुक्त स्वर सार्वजनिक गरेका हुन्। उक्त भेलामा सहभागी नेता लक्ष्मण तिवारीले अप्ठ्यारो परिस्थितिको सिर्जना भएको बेला नेताहरूले एकै ठाउँमा उभिन दबाब स्वरूप सबै जिल्ला नेताहरूले एकमतले निर्णय गरेको जानकारी दिनुभयो। मोरङ पार्टी अध्यक्ष ऋषिकेश पोखरेलले पार्टी एकतालाई कमजोर नपार्न दबाब दिने गरी कार्यक्रम गरिएको बताउनुभयो। उहाँका अनुसार सबै जिल्लाका पार्टी अध्यक्ष र सचिवले उक्त प्रेस विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। वक्ताहरूले पार्टीभित्रको समस्यालाई संवादको माध्यमबाट समाधान गर्न पनि आग्रह गरेका छन्। बिहान 7 बजेको विजयपुर खबरको अन्तमा पुनः मुख्य मुख्य खबरका शीर्षकहरू। धरानमा बन्दै गरेको नाटक घरको निर्माण चरण कहाँ पुग्यो? प्रदेश 1 सरकारले लकडाउनको प्रभावमा परेका किसानहरूलाई 10 करोडको राहत बाँड्ने, किसानको क्षतिको तथ्याङ्कलाई आधार मानेर राहत वितरण गर्ने तयारी। धरान उपमहानगरपालिकालाई सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त संघर्ष समितिले ज्ञापन पत्र बुझायो। खानेपानीमा भएको भ्रष्टाचारको छानबिन गर्न माग। र नेपालमा कोरोना संक्रमितको संख्या 15,784 पुग्यो। हवस् त अहिलेलाई बिहान 7 बजेको विजयपुर खबर सकिन्छ। विजयपुर एफएममा अब बीबीसी नेपाली सेवाको बिहानी पख सुन्न सक्नुहुनेछ। हामी दिउँसो 3 बजे पुनः विजयपुर खबर लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म भैरव आङ्ला बिदा हुन्छु। नमस्कार।